हेलो नमस्ते, this is me Diplal Ghising. आज म हजुरहरूलाई सानो एउटा computer training video tutorial video देखाउन गइरहेको छु। आजको भिडियो के सम्बन्धी भन्दाखेरि how to hide file and folder, file र फोल्डरलाई कसरी लुकाउने आफ्नो कम्प्युटरमा भन्ने बारेमा सानो ट्युटोरियल भिडियो देखाउन गइरहेको छु। र एक दुईजना साथीहरूले मलाई सोध्नु भएको थियो कि कम्प्युटरमा भएको फाइल अथवा फोल्डरलाई कसरी लुकाउने हो भनेर। लुकाउनु र किन जरुरी छ भन्दाखेरि जरुरी पनि छ। हाम्रो कम्प्युटरमा भएको साह्रै महत्त्वपूर्ण फाइल अथवा फोल्डरहरू हामी आफ्नो कम्प्युटर कुनै साथीहरूलाई चलाउन दिएको छ भने उसले नचलाओस् नदेखाओस् भनेर हामी कसरी आफ्नो फाइल अथवा फोल्डरलाई सेभ गर्ने त भन्ने बारेमा त्यो हामीले सोध्नुपर्ने हुन्छ। कुनै पनि साथीलाई आफूले कम्प्युटर चलाउन दिएको छ भने आफ्नो महत्त्वपूर्ण फाइल अथवा फोल्डरहरू उसले नचलाओस् नदेखाओस् भनेर हामीले कसरी सो अथवा हाइड गरेर लुकाएर राख्ने त आफ्नो फाइल अथवा फोल्डरलाई। जस्तो म यहाँ एउटा फाइल बनाउँछु, फोल्डर बनाउँछु स्क्रिनमा, डेस्कटपमा। फाइल बनाउनको लागि माउसलाई राइट क्लिक गर्नुहोला र न्यूमा जानुहोस् र यहाँ फोल्डरमा क्लिक गर्नुहोस् र यहाँ एउटा फोल्डर बनिसकेको छ। यो फोल्डरलाई अब कसरी लुकाउने त हामीले? सब यो फोल्डरभित्र म एउटा भिडियो, एउटा कुनै पनि एउटा भिडियो हाल्छु। यो भिडियो लगेर यहाँ खसालिदिन्छु म फोल्डरभित्र। र यहाँ चाहिँ एउटा भिडियो छ। अब यो भिडियोलाई हामी कसरी लुकाउन दियो फोल्डर भन्दाखेरि यो फोल्डरमाथि राइट क्लिक गर्नुहोला र तल प्रोपर्टिजमा आउनुहोस् र प्रोपर्टिजमा आएर हाइडमा क्लिक गर्नुहोला। यो माथि गएर हटाइदिनुहोस् र एप्लाई गर्नुहोला र ओके र फेरि ओके गर्नुहोस्। र यहाँ हाइड त भयो तर पर्मानेन्टली हाइड हुन सकेको छैन। यसलाई पुरै यहाँ पुरै फोल्डर नै मेटाउनको लागि चाहिँ हामीले देख्दै नदेख्ने गर्नको लागि चाहिँ यहाँ स्टार्टमा क्लिक गर्नुहोस् र कुनै पनि एउटा पप विन्डो खोल्नुहोला। डकुमेन्ट, पिक्चर, म्युजिक जहाँ क्लिक गर्दा हुन्छ। म डकुमेन्टमा क्लिक गरेर र एउटा पपअप विन्डोज खोलेको छ। यहाँ अब अर्गनाइजमा जानुहोस् र फाइल एन्ड सर्च अप्सनमा क्लिक गरेर अब तपाईँ यहाँ तिनवटा अप्सन दिएछ माथि, जेनेरल, भ्यू, सर्च। अब भ्यूमा क्लिक गर्नुहोस् र यहाँ तल दुईवटा अप्सन दिएको छ, don't show hide file folder and drive. र don't show भने चाहिँ नदेखाउन, हामीले हाइड गरेको फोल्डरलाई अघि हाइड गरेको फोल्डरलाई नदेखाउनको लागि चाहिँ पुरै स्क्रिनबाटै फोल्डर मेटाउनको लागि भने don't show hide file and folder or ड्राइभमा click गर्नुपर्छ। यहाँ अहिले तलमा सो भइरहेछ अहिले त्यो folder, show hide file and folder and drive. अहिले अघि हाम्रो फोल्डर सो नै भइरहेको छ। अब त्यसलाई पर्मानेन्टली अनसो गर्नको लागि यहाँ माथि क्लिक गर्नुहोला र एप्लाई गर्नुहोस् र फेरि ओके गर्नुहोला। अब गएर हामी स्क्रिनमा हेर्छौँ डेस्कटपमा, अघि हाम्रो फोल्डर छैन, मेटियो। अब हामी देखिँदैन, अब कसैले पनि हाम्रो त्यो फोल्डरलाई देख्न सकिन्न। अब फेरि त्यो फोल्डरलाई यहाँ स्क्रिनमा डेस्कटपमा ल्याउनु अब के गर्ने त, फेरि कसरी सो गर्ने त भन्दा सेम अघिको तरिका हो। स्टार्टमा क्लिक गरेर डकुमेन्टमा क्लिक गर्नुहोस् र यहाँ अर्गनाइजमा क्लिक गरेर यहाँ क्लिक गर्नुहोस्, फाइल एन्ड फोल्डर अनि भ्यूमा क्लिक गर्छ। अघि हामी त पहिला यहाँ तल show file folder and drive थियो भने अहिले हामी डाउन सोमा छौँ। अहिले सो गर्नुको लागि show hide file folder and ड्राइभमा click गर्नुहोस्, ओके एप्लाई गर्नु होला। अब फेरि ओके गर्नुहोस् र यहाँ सो त भइसकेको छ तर हाम्रो फाइल फोल्डर पर्मानेन्टली सो भएको छैन। अघिको फोल्डर चाहिँ कहाँ कहाँ छ भन्दाखेरि हाम्रो अघिको फोल्डर यहाँ माथि गएर बसिरहेको छ। यो फोल्डर हो अघिको हाम्रो एउटा, सरी यो होइन, अघिको फोल्डर, हाम्रो अघिको फोल्डर यहाँ छ, न्यू फोल्डर 2 यहाँ बसेको छ। अघिको हाम्रो एउटा भिडियो यो भित्र छ, मैले हालेको भिडियो। अब यो पर्मानेन्टली सो गर्नको लागि फेरि अघिको जस्तै गरेर यसलाई राइट क्लिक गर्नुहोस् र प्रोपर्टिजमा गएर हामी यो हाइडलाई अनचेक गर्नुहोला र एप्लाई गर्नुहोस् र ओके, फेरि ओके गर्नुहोला। अहिले भने चाहिँ पुरै अघिको फाइल सो भएको छ। अब फेरि अब हामी हाम्रो कम्प्युटरमा हार्ड डिस्कमा भएको फाइल अथवा फोल्डरलाई प्रायः हामीले हार्ड डिस्कमै राख्छौँ सबै हाम्रो फाइल फोल्डरहरू। अहिले म लोकल, मेरो यहाँ तिनवटा डिस्क छ, लोकल डिस्क एफमा भएको यो फोल्डरहरूलाई यो सबैले कसरी लुकाउनु एकैचोटि भन्दाखेरि कन्ट्रोल ए दबाउनुहोस् र सबैलाई सेलेक्ट गरेर अघिको पहिला चाहिँ तरिका हो, प्रोपर्टिजमा जानुहोस्।
र हाइड गर्नुहोला। यहाँ माथिकोलाई अनचेक गर्नुहोस्, यहाँ हाइडमा टिक मार्क लगाउनुहोस् र यसरी तल एप्लाई गरेर ओके गर्नुहोला र फेरि ओके गर्नुहोला। अब हाइड भयो तर पर्मानेन्टली हाइड भएको छैन। फेरि त अघिकै तरिका हो, स्टार्ट, डकुमेन्ट र अर्गनाइज फोल्डरमा क्लिक गर्नुहोला र हामी भ्यूमा क्लिक गर्छौँ। भ्यूमा क्लिक गरेपछि तल यहाँ माथिको अहिले सो भइरहेछ हाम्रो फोल्डरहरू, पर्मानेन्टली अनसो भएको छैन, तर यसलाई डन सोमा क्लिक गरिदिनु र एप्लाई गर्नुहोला र ओके गरिदिनुहोस्। अहिले भने हाम्रो फाइल फोल्डरहरू सबै अनसो भइसकेको छ, हाइड भइसकेको छ। यहाँ हेर्नुहोस्, this folder चाहिँ इम्टी भनिरहेछ। अहिले सबै फोल्डरहरू हाम्रो हाइड भयो, लुक्यो। फेरि हामी सो गर्नको लागि के गर्छौँ भन्दाखेरि स्टार्टमा क्लिक गर्छौँ। अब पहिला जस्तै डकुमेन्ट क्लिक गरेपछि अब हामी अर्गनाइजमा गएर फोल्डर एन्ड सर्च अप्सनमा क्लिक गर्नुहोस् र भ्यूमा जानुहोस् र यहाँ show hide and file folder and ड्राइभमा click गर्नुहोस्। अब एप्लाई गर्नुहोस् र ओके गरिदिनु होला। अब गएर हेर्नुहोस् अघिको हाम्रो फाइल सो भयो कि भएन। सो भइसक्यो तर पर्मानेन्ट सो भएको छैन। फेरि अघि जस्तो पहिलाको जस्तो गरेर पुरै सो गर्नु लागि पुरै सेलेक्ट गर्नु होला, कन्ट्रोल र ए दबाएर र प्रोपर्टिजमा जानुहोस् र माथिको रेड वानलाई अनचेक गर्नुहोस्, तलकोलाई पनि अनचेक गरिदिनु होला। अब माथिल्लोको यत्तिकै छोड्नु, सरी दुइटैलाई अनचेक गर्नु होला, एप्लाई गर्नुहोस्, फेरि ओके गर्नु होला, फेरि ओके गर्नु होला। अब चाहिँ हाम्रो सो भयो अघि फाइल हेर्नुहोस् सबै सो भइरहेछ। यही तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। फेरि पनि हामी विभिन्न यस्तै हजुरहरूलाई केही कम्प्युटर सम्बन्धी केही समस्याहरू, केही ट्रिक्सहरू चाहिएको छ भने, केही समस्या छ भने तपाईँले सोध्न सक्नुहुन्छ, म्यासेज गर्नुहोला। अथवा युट्युबमा गएर पनि मेरो युट्युब च्यानल सर्च गर्न सक्नुहुन्छ, दिपलाल घिसिङ भनेर। मेरो च्यानलमा पनि धेरै यस्तै ट्रिक्स, कम्प्युटर सम्बन्धी ट्रिक्स एन्ड टिप्सहरू मैले हालेको छु। हजुरले मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। कम्प्युटरमा गएर युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। हस् त अहिलेलाई